कर्णाली प्रदेशको डिजिटल आँखा रारा टेलिभिजन।
नमस्कार, आज रारा टेलिभिजनको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्भवतः कर्णाली प्रदेशको स्थानीय तहको निर्वाचनमा युवाहरू पनि यतिखेर यो चुनावमा देखा पर्नुभएको छ, खास गरी प्रमुख उपप्रमुख पद लगायतका अन्य पदहरूमा। त्यसै गरी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा एउटा युवाले यो नगरपालिकाको नेतृत्वमा सम्हालेर विजय प्राप्त गरेर अहिले चाहिँ मेयर पदमा गणेश कुमार साईजी हुनुहुन्छ र आजको बसाइमा मैले उहाँलाई निम्त्याएको छु र अबको उहाँका प्लान समसामयिक विषयमा रहेर आजको हामी कुराकानी तपाईँको माझ प्रस्तुत गर्छौँ। यसलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
कस्तो लागिरहेछ अब यो भर्खरै निर्वाचित भएर आउनुभयो, मेयरको कुर्सीमा आसीन हुनुहुन्छ, कस्तो अनुभूति हुँदो रहेछ?
अब स्वभावैले राजनीति निश्चित रूपमा अपेक्षा बोकेको विषय हो, उद्देश्य लिएर अगाडि बढेको विषय हो। चामुण्डा बिन्द्रासैनी नगरपालिकामा नगर प्रमुखमा म विजयी हुँदा मेरो व्यक्तिगत आभास अवसर र चुनौती दुईटै कुरा आफ्नो शिरमा आएको मैले आभास गरेको छु।
सँगसँगै
अवसर पनि छ, साथसाथै चुनौती पनि छ। अवसर यस कारणले कि अहिले पनि चामुण्डा बिन्द्रासैनी नगरवासी सम्पूर्ण जति पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, एउटा युवा जोसँग कुनै नयाँ सोच छ, नयाँ भिजन छ, नीति छ, त्यसलाई कार्यान्वयन गर्ने अपेक्षा नगरवासीले गर्नुभएको छ भने त्यो कार्यान्वयन गर्दै जाँदा गर्ने क्रममा यो नगरपालिकामा अशिक्षा त्यत्तिकै छ, गरिबी त्यत्तिकै छ, बेरोजगारी त्यत्तिकै छ, भौतिक संरचनाहरू भौगोलिक विकटता पनि छ, भौतिक संरचनाहरू पनि पर्याप्त मात्रामा छैनन्।
भूगोल विकटता।
त्यसको यी सबै कुराको समुचित व्यवस्थापन गर्नुपर्ने यी चुनौतीहरू पनि छन्। त्यसकारणले मैले निर्वाचन पश्चात यो पद भार ग्रहण गरिसकेपछि यसलाई एउटा अवसरको रूपमा र चुनौती दुईटैको संयुक्तताको रूपमा मैले महसुस गरेको छु।
भनेपछि यहाँ यो कुर्सीमा बस्दै गर्दा अथवा विजयको बिगुल बज्दै गर्दा खुसी पनि हुन्छ र यहाँको समृद्धिको लागि चिन्ता पनि लाग्छ होला, होइन? त्यो कुरा सँगसँगै आयो।
एकदमै।
अब जनताले खास गरी युवाहरू औँलामा गर्ने युवाहरू मात्रै निर्वाचित भएर आउँछन्, त्यही औँलामा गर्ने मध्येको तपाईँ पनि पर्नुहुन्छ कर्णाली प्रदेशमा, खास गरी अब नगरपालिकाकै प्रमुख जस्तो पदमा, गरिमामय पदमा। यसो भन्दै गर्दा जनतासँग पनि बेग्लै किसिमको अपेक्षा हुन्छ, युवा आउनु भएको छ, हामीलाई पक्कै केही हुन्छ होला, रोजगारका कुरा छन्, अरू कुरा छन्। यी यावत विषयमा चामुण्डा बिन्द्रासैनीको समृद्धिका लागि के के आधारहरू तय गर्नुभएको छ अथवा चिन्तन मनन गर्नुभएको छ?
थुप्रै छन्। पहिलो कुरा तपाईँको युवा भन्ने कुरा छ। युवा आफैमा ऊर्जा, आफैमा उत्साह, आफैमा जोस, जाँगर र उमङ्गले ओतप्रोत भएको पङ्क्ति हो युवा। इतिहास साक्षी छ, जुकरबर्गले फेसबुकको स्थापना गर्दा उहाँको उमेर त्यही 19 वर्षको थियो। कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको मेनिफेस्टो निर्माण गर्दा उहाँको उमेर 24 वर्षको थियो, तपाईँलाई थाहा छ। त्यसै गरी यस्ता थुप्रै कुराहरू युवा अवस्थामा नै सिर्जित हुने हुन्, निर्माणका प्रक्रियाहरू अगाडि बढ्ने हुन्। अब त्यसैको फेरिफेरीमा यो नगरको हकमा हामी आउँदै गर्दा हाम्रा थुप्रै योजनाहरू छन्। हाम्रा थुप्रै योजनाहरूमध्येमा हामीले पहिलो प्राथमिकता शिक्षालाई दिएका छौँ, जो समाज संवादको, समाज परिवर्तनको पहिलो स्रोत हो। शिक्षा पहिलो प्राथमिकतामा छ। त्यसै गरी खानेपानी, स्वास्थ्य, त्यसै गरी भौतिक पूर्वाधारका कुराहरू छन्, विद्युतका कुराहरू छन्। यी सबै यावत कुराहरू भन्दा पनि माथि अझ सुशासनको क्षेत्रमा हाम्रा पहल कदमीहरू अगाडि बढ्नेछन्। हामी नीति, विधि र प्रक्रियालाई र नेपालको संविधानलाई शिरोधार्य गरेर र यो भित्रका जति पनि यसको दायराभित्र रहेर हामी जति पनि हाम्रा भौतिक संरचनाहरू, हाम्रा शैक्षिक संरचनाहरू, हाम्रा जति पनि छन् यिनीहरूलाई चाहिँ संस्थागत विकासको रूपमा अगाडि लैजाने र लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको दिगो आधारशिला तयार गर्ने अभियानमा चाहिँ हामी छौँ।
भनेपछि तपाईँका विकासका एजेन्डाहरू यी अगाडि सार्नु भएको छ।
यति मात्र नभएर थुप्रै कुराहरू छन्। चामुण्डा बिन्दासैनी नगरपालिकाले हामी केही राज्यले पनि सोचेको तर सोच्दा सोच्दा पनि समेट्न नसकेको एउटा समूहलाई पनि हामी यो नगरपालिकाको यही वर्षबाट सम्बोधन गर्दैछौँ।
तपाईँले
जस्तो हामीले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता हामीले जो दिने गरेका छौँ, स्वभावैले 68 वर्षमाथिको हाम्रो वृद्ध अनि यता दलित 60 वर्षमाथिको भन्ने आएको छ। तर 60 वर्षभन्दा मुनिको उमेर समूह प्रधानमन्त्री स्वरोजगार, मुख्यमन्त्री स्वरोजगारमा समेटिएको अवस्था छ। तर त्यहाँ एउटा पङ्क्ति, एउटा समूह चाहिँ छुटेको छ जो 60 देखि 68 को बिच त्यो सीमा रेखामा रहेको जो समूह छ, विशेष गरी तिनीहरूको विषयमा यो नगरपालिकाले आगामी नीति तथा कार्यक्रममा सम्बोधन हुने गरेर अगाडि बढ्ने हामीले सोच चाहिँ बनाएका छौँ र हुन्छ पनि।
तपाईँले अघि अनौपचारिक कुरामा पनि भन्नुभयो, हामी त एउटा निश्चित समय अवधिका लागि मात्रै आएको, भोलि जनताको माझमा राम्रा काम गर्न सकेनौँ भने जनताले फ्याँक्नेछन्, फाल्नेछन्, फेरि छर्किनु पर्नेछ, होइन भन्ने राजनीतिक यात्रा अगाडि बढ्छ। त्यसको लागि पनि तपाईँले अघि कुरा निकाल्नुभयो सुशासन, तपाईँलाई थाहा छ अहिले यो स्थानीय तहमा केही कुराहरू सुशासनका पाठहरू अलिक कमजोर भएर गएका छन्। मैले यद्यपि चामुण्डा बिन्द्रासेनीको कुरा मात्रै गरिनँ, देशैभरि त्यस्तो हालत छ। तर गणेश साई टक्रक्क मेयर साहब आइसकेपछि सुशासनका कुराहरू, चुस्त जुस्तका कुराहरू अनि कर्मचारी प्रशासनका कुराहरूलाई पनि एकदमै क्लियर पार्नु भएको छ है भन्ने सन्देश 1 2 3 दिएर जानुहुन्छ?
निश्चित रूपमा जान्छौँ, हामी जान्छौँ। यसको सुरुवात पनि हामीले गरेका छौँ कि कहीँ कतै हाम्रो नगरवासी जो सेवाग्राही हुनुहुन्छ, हाम्रो सेवा प्रवाहको क्षेत्रमा, हाम्रो कार्य सम्पादनको क्षेत्रमा नगर प्रमुख, उपप्रमुख या जनप्रतिनिधि मात्रै नभई हामी राष्ट्रसेवक कर्मचारीहरूले पनि आफ्नो विषयका शाखामा जहाँ जहाँ चुक्ने अवस्था छ, हामीले सिधै राज्य तहबाटै टोल फ्री नम्बरको स्थापना गरेका छौँ।
के गर्नुभएको छ?
हाम्रो त्यो सञ्चालनमा पनि छ कि जनताले प्रत्यक्ष नगर प्रमुखसँग या जनप्रतिनिधिसँग मेरो यो शाखाको काम ढिलो भयो, हुन सकेन भनेर सिधा भन्न सकुन् र हामीले त्यो जनगुनासोलाई यथाशक्य चाँडो, छिटो छरितो र पलभरमा सम्बोधन गर्न सकौँ भनेर नै सुशासनको एउटा पाठलाई व्यवस्थित गर्ने नीति स्वरूप हामीले टोल फ्री नम्बर पनि सञ्चालनमा ल्याएका छौँ।
तपाईँको यो कार्यक्रम टोल फ्री कार्यक्रम जो असाध्यै लोकप्रिय पनि बन्यो, व्यक्तिगत लोकप्रियता भन्दा पनि यो चाहिँ एकदमै प्र्याक्टिकल रूपमा पनि ठिक हो भन्ने नै म्यासेज गएको छ। तर कार्यान्वयनको पाटोमा के चाहिँ अगाडि बढाउनु भएको छ प्रक्रिया?
यो हामीले नगरपालिकामा यहाँभन्दा अगाडि थिएन, अहिले नागरिक सहायता कक्ष हामीले स्थापना गरेर अगाडि बढ्ने कुरामा छौँ। त्यो नागरिक सहायता कक्षमा हाम्रो 10 to 4 त्यहाँ एउटा जनशक्तिको व्यवस्थापन गरेर अफिस समयभित्र नगरपालिकाका जुनसुकै नागरिकले पनि त्यो सेवा लिनको लागि र जानकारी दिनको लागि सरकार सञ्चालनमा भएका कमजोरी, भएका त्रुटि, राय, सल्लाह, सुझाव र यी सबै कुराहरूको विषयमा जानकारी लिनुको लागि हामीले अगाडि बढेका छौँ। संचार कार्यविधि निर्माण गरेर र संशोधन गरेर नबनेको कुरा बनेको कुरामा निर्माण र नबनेको कुरामा चाहिँ नसमेटिएको कुरामा संशोधन गरेर कार्यपालिकाबाट निर्णय गराएर नगरसभाबाट पारित गरेर हामी यो कार्यविधि नै बनाएर हामीले हाम्रो यो टोल फ्री नम्बर सञ्चालनमा ल्याउने गरेका छौँ।
मैले अघि पनि त्यही प्रश्न गरेँ, त्यही प्रश्नलाई फेरि पनि तेराएर दोहोऱ्याएर भन्न चाहेँ। चामुण्डा बिन्द्रासैनी नगरपालिकाले देशभरि देखिने योजनाहरू छनौट गर्दा 1 2 3 झट्ट मेयर साहबको दिमागमा के के आछन्?
पहिलो कुरो, यो 5 वर्षको कार्यकालमा चामुण्डा बिन्दासैनी नगरवासीले मजुवा खानेपानी सुलभ ढङ्गबाट सजिलै तरिकाले 1 देखि 9 वटाको यो गौरवको योजना पनि हो नगरको, यो व्यवस्थित ढङ्गले सञ्चालन भएर खानेपानी पाउनुहुनेछ।
जो कार्य चाहिँ प्रदेश सरकारले अगाडि पनि बढाएको छ होइन?
नगरभित्रका हामी पनि साझेदारी गर्छौँ, नगर सरकार पनि यो कुरालाई साझेदारी गरेर PPP को धारणाबाट हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। साथसाथै नगरभित्र भएको नगरको गौरवको योजनाभित्र नगर सडक पनि छ कि साङ्गेतडादेखि लिएर हाम्रो माथि गाबु गौँडासम्मको एउटा नगर सडक छ। हामी यसलाई कालो पत्रे बनाउने र यसको स्तर उन्नति गरेर कालो पत्रे बनाउने हामी आगामी 5 वर्षभित्र यसलाई लैजाने सोचमा छौँ। नगर सरकार आबादिक योजना र बहुवर्षीय योजनाको सञ्चालन गर्ने पक्षमा भएको हुनाले त्यो छ भने विद्युत यो 5 वर्षभित्र नगरपालिकाका सबै वडाहरूले विद्युत बत्ती पाउनुहुनेछ।
चामुण्डाको रस्ती बस्ती निकै दुर्गम ठाउँमा पनि झिलिमिली बत्ती बाल्नुहुन्छ,
एकदम बत्ती बाल्न पाउनुहुन्छ।
पाउनुहुन्छ है,
नगरवासी पाउनुहुन्छ। हामी यस कुरामा हाम्रा क्रियाकलापहरू पनि अगाडि बढिसकेका छौँ। हामीले ऊर्जा विकास शाखा दैलेख कार्यालय दैलेख, त्यसै गरी विद्युत कार्यालय दैलेख, प्रदेश सरकार, इभन सङ्घीय सरकार र उहाँसँग उहाँ मातहत भएका सहरी विकास, अझ मातहतमा भएका ठेका जो हाम्रो निर्माण व्यवसायीहरूको संयुक्ततामा हामी छौँ, कम्युनिकेसनमा हामी छौँ। हामी लाग्छ यी नगरका केही वडाहरूमा अहिले पनि टिपिकल रूपमा पोलहरू गाडिएको अवस्था छ, त्यसै गरी बत्तीको लाइनहरू फिँजिएको अवस्था छ। यसलाई व्यवस्थित र सुदृढ गरेर आगामी 5 वर्षभित्र नगरपालिकाका 9 वडाका सबै टोल सबै घरमा विद्युत हामी सञ्चालनमा ल्याउँछौँ।
भनेपछि अब केही समयपछि देखिने खाले अनुभूतिहरू जनतामाझ हुँदै जान्छ। समय दिनुमा धन्यवाद।